डढाउनु पर्छ पछि चैत वैशाखमा नि।
र यो चाहिँ बाटो हो हैन, यहाँ चाहिँ हामी
बाटो यसलाई चाहिँ ढुङ्गा व्यवस्थापन गरेको अनि पानी आउँदा पनि यसले
ठुलो त्यसले अझै भूमिका खेल्छ। अनि वरिपरिको उसलाई पनि अब गार्डनहरू बनाइसकेपछि मात्रै यसले सोलिन्छ कि रुख। अहिले त त्यत्तिकै लडिरहेछ नि त।
हो
कुनै पनि एउटा डायमन्ड भुइँमा ढुङ्गामा देखियो भने ढुङ्गैसँग ढुङ्गै देखिन्छ नि। टकप्पै टिपेर यो रातो कपडाको मखमलीमा सुन जस्तो राख्नु छ नि, ट्याक्क राखेपछि वा
पोको पारेर। हजुर
के रहेछ कि
के अरे आह्वान गर्ने गरे पश्चात चाहिँ त्यहाँदेखि सुरु गरिहालौँ।
हजुर
त्यो ढिलो निकै ढिलो भइसक्यो।
हो
अब यो ढिलो भएको हुनाले गर्दा अलिक छिटो गरौँ भन्ने लागेको। अब हामीले भोलि पर्सि काम पुरा गर्नुपर्छ नि त।
हजुर।
त्यो भएकोले गर्दाखेरि अनि अब सुरु गर्नु नै पर्ने भयो कि त्यो भएर अनि अब भोलि या पर्सि रोजन सरसँग हामी जान्छौँ, त्यो हात हतियारहरू के के चाहिने, कति पर्छ, सम्मान गर्नुपर्छ भनेर हामी सबै जनप्रतिनिधिहरूलाई अब विषय वडा अध्यक्षलाई जनप्रतिनिधि बोलाउने अनि उहाँहरूलाई पनि देखाउने पनि र उहाँहरूलाई सम्मान पनि गर्ने भन्ने कुरा राखिराखेको छौँ।
गर्ने।
अब यो चाहिँ एउटा भित्री चाहना चाहिँ यो 20वटा वार्डमा चाहिँ सबैभन्दा एक नम्बरको बनाउँ भन्ने सोच चाहिँ त्यो अनुसारले भएको चाहिँ
एउटा इन्टरभ्यू गरेको हुन्छ त।
मेयरसँग
सहयोगबाट
ल नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज चाहिँ म आइसकेको छु धरान 4 खैरेनीटार र यहाँ चाहिँ विशेष गरी धरान 4मा चाहिँ पार्क तयार हुँदैछ र आज चाहिँ हामी अघिल्लो भिडियोमा मैले जानकारी दिएको थिएँ, फिल्ड भिजिटको लागि आएका छौँ र यहाँ प्रवेश गरौँ। यहाँ चाहिँ विशेष गरी ढुङ्गामा धेरैभन्दा धेरै आकृतिहरू खोपिँदैछन् र यसलाई चाहिँ विभूति पार्क भनेर अहिले चाहिँ नाम राखिएको छ, तर भोलि पर्सि के हुन्छ। र आज चाहिँ फिल्ड भिजिट यहाँ रोजन दाई सँगै भाउजू 4 नम्बर वडा अध्यक्षज्यू आइसक्नु भएको छ। हामी चाहिँ अलिक ढिलो। नमस्कार नमस्कार दाजु, हामी अलिक ढिलो। ल यहाँ
ढुङ्गा त 18वटा मात्रै छ त,
होला
हो 18 हो, गनौँ न फेरि।
ढुङ्गा त आइहाल्छ नि
22वटा थियो होइन र?
उठाएर चाहिँ लगेको छौँ हामीले,
अहिलेको लागि।
ए ल,
ढुङ्गा
अब ठुल्ठुलो उठाएर लग्यो
हराउनु त हराएन नि,
हिँडेर गयो कि
22वटा हामीले गरेको होइन ढुङ्गा
22वटा जस्तो लागेको थियो मलाई चाहिँ। हामी अहिले गनौँ फेरि।
भनौँ न।
होइन, त्यहाँ सानो सानो जोडेर हो।
ए सबै सानो सानो जोडेर होला
यो पनि अलिक सानै छ होइन, यसको ठाउँमा दुईवटा ढुङ्गा राखिदिनु पर्ने नि हुन्छ।
हो। ए
कटिङ गर्दै जाँदा सकियो होइन, ढुङ्गा ढुङ्गा कटिङ गरेर पनि जोड्छ, जोडिन्छ भने त ढुङ्गामा अझै ढुङ्गा
ढुङ्गा पनि जोडिन्छ, असर परेन। ए हो,
सानो सानोलाई चाहिँ ए ए
गाँसेर पनि काम गर्नुपर्ने हुन्छ कि। दुईवटा चिज देखाउनु पऱ्यो भने तलमा अरू त्यसलाई मिलाएर ड्रिल गरेर भित्र रड राखेर अनि फेरि
ए ठुलोलाई सानो बनाउने।
ओहो
जोडिन्छ कि।
ए
कोही कोही ढुङ्गै ढुङ्गा अडाएको देखिन्छ नि, कसरी अडायो होला भनेर भित्र रड राखेको हुन्छ कि।
हो। यहाँ चाहिँ फेरि सानो ढुङ्गा चाहिँ काम लाग्दैन भनेर होइन, अलिक पन्साएको पनि जस्तो लाग्यो अस्ति,
पन्साएको अनि ठुल्ठुलो ढुङ्गा चाहिँ ल्याउन खोजेको, कतिवटा ढुङ्गा ल्याउनु पनि सकिउन।
तर सानो ढुङ्गा पनि काम लाग्ने रहेछ।
भनेपछि त ढुङ्गा अलिक थोरै नै रहेछ ढुङ्गा त, कति सानो त्यो काम
18वटा
18
लाग्ने छैन।
यतिकै झिक्न कति मुस्किल छ यहाँ,
अब पहिलो लोटमा 10वटा काम गरियो भने पनि एकजना दुईवटा ढुङ्गासँग काम गऱ्यो भने पनि फेरि ढुङ्गा त ल्याउनु सकिहालिन्छ नि।
हो
सकिन्छ।
हो,
ढुङ्गा त पर परबाट ल्याउँछ। इटडी तालतले लाँदा हामी पानमाराको लगेको भने यहाँ त्यहीँ ल्याइहालिन्छ ढुङ्गा, यही मासतिरै छ बाटो बाटोमै
अनि
टन्नै छ हौ यहाँ ढुङ्गा त, ल्याउनु नसकेको मात्रै हो।
ढुङ्गा त छ।
ढुङ्गा त सबै छ। ढुङ्गा पनि
ल
आश लाग्दो भनेको चाहिँ एउटा दुईवटा
काटिने खालको छ कि,
ठुलो भन्दा पनि कस्तो मूर्ति खोप्नेसँग हुने रहेछ क्या, न त सानो सानो पनि जोड्ने रहेछ नि त ढुङ्गा त।
हो, कस्तो राख्ने भन्ने कुरामा चाहिँ अलिक
त्यो पनि जोडिन्छ।
भर पर्ने रहेछ।
ल भनेपछि लाइन यहीँबाट तान्नु भए त दामी हुन्थ्यो, पावर मजाले
अनुमति दिन्छ दिँदैन यसरी है। तपाईँले उहाँ चाहिँ यस्तैबाट तान्नुभयो कि के गरेर तान्नुभयो उहाँ गर्दाखेरि?
इटरीमा। ए माथि त त्यो त्यही अघि
होइन उहाँ
अहिले चाहिँ बत्तीको लागि यहाँ कुराकानी हुँदैछ।
कुरा गर्दै थियो नि, त्यो पानी ट्याङ्कीमा लगेको ऊ हो कि लाइन, अनि त्यहाँबाट गरेको दुईवटा मेसिन चलाउँदाखेरि एउटा चाहिँ क्या हुन थाल्छ कि
ए
ए भोल्टेज
भोल्टेज पुग्दैन। अब यहाँ त 5वटा 10वटा मेसिन चलाउँदा त
अब ठिक छ। अब यो विषयमा, यो लाइनको विषयमा पनि अलिक ध्यान दिनुपर्ने भयो हामीले।
हो
र एउटा जेनेरेटर चाहियो, जेनेरेटर
एउटा जेनेरेटर चाहिँ आज भोलि अब हप्ता दिन लाइन जान्छ अरे भनिरहेको छ, त्यस्तो भइदिन्छ कि कोही बेला सुक्खायाम पनि हुन्छ।
हो
नत्र विद्युत प्राधिकरणसँग समन्वय गरेर अब धरान उपमहानगरपालिकाको वडा कार्यालयले चाहिँ त्यति रिक्वेस्ट गर्दा त किन नमान्ला होइन।
समन्वय गर्नु पऱ्यो,
10 दिन 15 दिनको लागि एउटा क्याम्पभरि हौ त्यसो गरेर
अनि त्यतिको लागि बरु त्यहाँ मिटर बक्सै राखिदिने नि होइन।
त्यसको भुक्तान गर्ने बरु होइन,
हो।
जस्तै त्यो माथिको खानेपानीको ट्याङ्की बनाउँदा त्यहीँ मिटर बक्स जोडेको छ नि त, त्यो पोलबाटै तानेको हामीले।
त्यसो गरे हो।
हो त्यसो।
जिडब्लुटीको उयो यहाँनिरको खानेपानीको ट्याङ्कीमा, धन्यवाद ट्याङ्कीमा त्यसरी नै
धन्यवाद ट्याङ्की।
ए हौ, त्यो हिसाब
गरेको हो होइन।
हो, त्यसैले गऱ्यो भने चाहिँ हामीलाई तार चाहिएन अनि डेन्जर पनि भएन नि त।
गयो भने राम्रो। अँ
यहीँ भित्र भएपछि त मान्छेलाई लाग्नु पनि भएन,
अनि बरु उहाँलाई त्यो नगर मेयरसँग सल्लाह गर्नु, त्यो मिटर बक्स त्यहाँ युज त छैन अहिले, त्यसलाई यहाँ ल्याउनु ल होइन।
भएको छैन।
अनि त्यसो गर्दा आखिरी हामी नि शुल्क त चलाइँदैन होइन, त्यसको लागि चाहिँ यो गर्नु ल।
चलाइँदैन। हौ, त्यो गरौँ ल।
लु तल चिया दोकानमा बसेर गफ गरौँ न।
त्यसो
यहाँ एकपल्ट हेरौँ अनि पर एकपल्ट हिँडौँ न यहाँ।
कस्तो कस्तो बन्छ एकचोटि एक राउन्ड हेर्नु न त,
यो तलसम्म जाउँ ल, यता आउनु ल
ल जाउँ यहाँ रोजन दाई भाउजू
हेलो,
दुईजनाले भिडियो बनाउनु
होइन,
ल,
बहिनी
आज हामी दुईजना यहाँ भाउजू र म मात्रै है भिडियो बनाउने चाहिँ।
मैले अघि फिरिरी बनाएँ अलिकति।
ए अघि बनाइसक्नुभयो फेरि, ल भिडियो पनि फेरि अरे फेरि
अघि आउनु पर्दैन, बिरामी छोडिदिनु त्यहाँ हुन्छ।
फिरिरी भएर हेर्नेलाई नि आँखा फिरिरी हुने हो।
अब त्यहाँनिर छोडिदिनु न, भरे पछि लिन आउनु।
है। ल यो चाहिँ बाटो हो है।
माथि टारमा
अब निकै समय भयो नि त,
भर्खरै हिँडेको त्यहाँबाट, भर्खरै हिँडेको
अलिक अल्छी गर्नु थाल्नुपर्छ।
अलिक अल्छी अल्छी भए जस्तो छ है यहाँ है।
दुईचोटि गोडेको यो वर्षामा। अस्ति दसैँ अगाडि पनि गोडेको, फेरि यो पलाइहाल्यो
अब औषधि लगाइदिनु पर्छ, झार मार्ने औषधि।
झार मार्ने औषधि हालिदिनु र
यो चाहिँ
नदी पो हिँड्ने।
डढेलो
तर अब त आफै जान्छ, जानु त अब जान्छ।
अब डढाउनु पर्छ पछि चैत वैशाखमा नि।
र यो चाहिँ बाटो हो होइन। यहाँ चाहिँ हामी
बाटो केन्द्र हिँड्दाखेरि टर्ला टुर्लु यहाँ आउने फेरि स्यान्डल नलाएर
बाटो। यसलाई चाहिँ ढुङ्गा व्यवस्थापन गरेको, अनि पानी आउँदा पनि यसले चाहिँ माटोहरू फिर्ताउँछ क्या फेरि।
हो यो चाहिँ बगाएर नलगोस् भनेर यो निकै ठुलो ठाउँ छ। अहिले हामी यहाँ छेउमा जाँदैछौँ।
2, 3टा, 4वटा, 5वटा, 6वटा, 7वटा, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 18 रहेछ।
17 कि 18वटा छ हौ।
योसँग 18वटा
ठाडो छ, 18मा
ल ढुङ्गा चाहिँ यसरी राखेको छ,
अर्को ठुलो छ नि
10वटा चाहिँ काम हुने गरी,
10वटा हुने रहेछ।
दामी बन्छ हौ, मजाले बनायो भने।
10वटा चाहिँ बन्ने है।
मतलब अब कोही सानो छ, कोही धेरै,
होइन, बन्नु त सबै बन्ने हो नि, अझै यहाँ त थपिन्छ अरू पनि,
तर अलिक
कोही अब फुटेको चोर्को खालको देखिँदैछ क्या,
अरू पनि थपिन्छ नि।
हो यहाँ
साह्रै ज्यादा फुटेर जान्छ क्या,
एउटा मात्रै के पार्क बन्छ होला र?
हजुर, फुट्ला जस्तो देखिन्छ यो।
पल्लो त्यस्तो
हो यो ढुङ्गाहरू पनि होइन कुनै कुनै मूर्ति नआउने खाले हुन्
यो पनि फुट्ला होइन, ढुङ्गा त्यो पनि फुट्ने सम्भावना देख्छु म।
कटिङ गर्दै जाँदै जान्छ कि।
है, अलिक कमलो खाले जस्तो देखिन्छ हेर्दा।
योहरू चाहिँ फुट्दैन कि यस्तोहरू चाहिँ।
यो अलिक चर्किएकै रहेछ कि।
दामी हुन्छ फेरि यिनीहरूमा त कस्तो राम्रो
ल
यो त
खुसी आउँछ नि।
अहिले रोजन दाई यहाँ हेर्दै हुनुहुन्छ।
यो अब पछि क्रेनले चढाउँदा ओर्दा नि एकातिर पनि फेरि फुटी पठाउँछ, जोगाएर बनाए पनि त्यसले
बनाउँदै जाउँ न, के बनाउनु मिल्छ।
हो
गर्दा सबै काम लाग्दैन। ढुङ्गा त त्यस्तो, यो ढुङ्गा त जता लगेर हामी बनाए पनि पछि कहाँ कहाँ राख्ने त्यहाँ लिएर राख्ने हो नि त अहिले त।
हो सार्न होइन, सार्न मिल्छ, तर कमलो ढुङ्गा पऱ्यो भने चाहिँ सार्दा सार्दै फुट्ने।
त्यो गर्ने
यो चाहिँ साह्रै राम्रो आकार आउने ढुङ्गा हो कि, मलाई चाहिँ मन परेको यो चाहिँ।
यता जाउँ।
सिप्पल सिप्पल
बस्न त उयो खानेपानी हुने भयो भएर सर, बस्न त उयो खानेपानी हुने भयो।
हजुर
ए त्यो खाली हो?
त्यहाँ छ नि खाली छ,
ए ए ल
माथि कतिवटा कोठा छ?
कोठा सोठा छैन, एउटा कोठा छ, अरू चाहिँ बाहिर पनि बस्न सकिन्छ क्या।
हल रहेछ नि जम्मै
हेरेर आउनुभयो?
ठिकै छ, टाढाबाट किन आउनु त अनि?
होइन,
हेर्नुभयो?
हेरेको छैन, राम्रो
जाउँ न हेरौँ न।
हुन्छ होला।
ल यहाँ हेरौँ अनि त्यहाँ पनि जाउँ एकपल्ट होइन।
मजाले सरसफाइ गरेर मजाको पानी बाथरुम टोइलेट छ नि त त्यहीँ, त्यो भएर त भइहाल्छ।
छ सर।
मोमो खाएको पनि देखिरहेको
हुन्छ।
यहाँ चाहिँ कस्तो लाग्यो दाइ ठाउँ चाहिँ? अब यो हाम्रो छ नि यो ढुङ्गा खोपिसकेपछि यहाँ पार्क होइन तयार भएपछि
खतरा बन्छ नि, बनाउनु पऱ्यो नि। अहिले पो यो केही देखिँदैन त, ढुङ्गाहरू मात्रै लडेको देखिन्छ।
है।
पछि झन् अब सुरु मात्रै हो, त्यसपछि
यसलाई सजाएर राख्नु पनि ठुलो, त्यसले अझै भूमिका खेल्छ। अनि वरिपरिको उसलाई पनि अब गार्डनहरू बनाइसकेपछि मात्रै यसले सो लिन्छ कि रुख। अहिले त त्यत्तिकै लडिरहेछ नि त।
हो
कुनै पनि एउटा डायमन्ड भुइँमा ढुङ्गामा देखियो भने ढुङ्गैसँगै ढुङ्गै देखिन्छ नि। टक्कै टिपेर यो रातो कपडाको मखमलीमा सुन जस्तो राख्नु छ नि, ट्याक्क राखेपछि वा
पोको पारेर हजुर
के रहेछ के
डायमन्ड हो, त्यस्तो हो कि।
डायमन्ड अनि मात्रै चिनिन्छ है।
यहाँ त्यो पनि त्यस्तै हो।
अहिले यो ठाउँ पनि त्यस्तै भइरहेको छ।
पार्टी गर्नु पर्ने गेटको
अब यसलाई डायमन्ड बनाउनको लागि चाहिँ रोजन टिम आउँदै हुनुहुन्छ है।
यहाँ चाहिँ अब यो कलाकारहरूले यसलाई डायमन्ड बनाइदिन्छ।
कलाकारहरूले पुरै डायमन्ड।
भुइँ भुइँ काटेर के के बन्छ भन्छ, कोही फुटबल भन्छ, कोही क्रिकेट भन्ने भयो, कोही
ए अनि म यतै छु त, कतापट्टि हुनुहुन्छ? म यो पार्कमा छु त, लु ल्याइहाल्नु त सर।
यसको नाममा चाहिँ दाइ अब यहाँ अध्यक्षज्यूले चाहिँ विभूति पार्क भन्दै हुनुहुन्छ होइन, अलिक त्यो चाहिँ अब को कोलाई विभूति मान्ने त्यस्तो पनि रहेछ नि।
आइहाल्नु।
अब त्यो
विभूतिहरू भनेको अलिक
त्यो छ। अब त्यो भएर यहाँ चाहिँ
अलिक को कोलाई चाहिँ मान्ने भन्ने कुरा पनि रहेछ होइन, कमेन्ट गर्नुभएको थियो। अनि त्योभन्दा अलिक चेन्ज पो गर्दा हुन्छ कि भनेर पनि राख्नु भएको थियो क्या कुरा।
मैले पनि त्यही सल्लाह गर्दैछु उहाँहरूसँग।
हजुर
विभूति कला पार्कसम्म हुन्छ भन्ने लागेको मलाई। विभूति भने तपाईँले भने जस्तै विभूति भनेको राष्ट्रले विभूति घोषणा गरेको व्यक्तिहरूले विभूति भन्छ क्या।
हो हो।
त्योभन्दा एक्स्ट्रा पनि हुन्छ काम त यहाँ।
अन्त यहाँ त एक्स्ट्रा पनि होइन अरू।
अरू विभूति नभनेर राष्ट्रिय के हुन्छ सम्मानित व्यक्तिहरूको भनेर बनाउँदा चाहिँ हामीले जो पनि बनाउन सकियो, सम्मानित व्यक्ति को को हुन्छ, अब जस्तो अब क्रिकेट भन्दै हुनुहुन्छ, फुटबलको भन्दै हुनुहुन्छ भनेपछि उनीहरूको विभूतिमा पर्दैन नि त, भोलि फेरि ग्याज्याङ ग्याज्याङ हुन्छ।
हो, नत्र चाहिँ हजुर हो हो है, उहाँहरू त फेरि विभूतिमा पर्नु भएन भनेर होइन। अब
विभूतिहरू भनेको गौतम बुद्ध त्यस्तो उहरूलाई गरेको छ नि त।
हजुर हो, तोकिएको छ
के के छ भने विभूतिहरू, त्यो कुरामा अलिकति छलफल गरेर जानुपर्छ। हामीले
नाम अर्कै अलिक मिलाएर सबैलाई समेटेर।
काम गर्दा पनि आर्टिस्टहरूलाई फ्रिडम हुने तरिकाले गर्नुपर्छ भन्दैछु।
हो यो होइन नामहरू।
आर्टिस्ट उहाँले के फुर्छ त्यो कला प्रस्तुत गर्ने के है, त्यो गऱ्यो भने चाहिँ युनिक बन्छ कि सबै, फेरि छिट्टो पनि बन्छ, राम्रो पनि हुन्छ।
अनि हो त्यसो गर्यो भने छिटो पनि युनिक पनि। ल अहिले हामी यहाँ निस्कौँ।
यता फेरि काम पर्दैन होला त्यहाँ मेरो हाम्रो यहाँ चौकीदार आउनु हुन्छ कि।
ल दर्शक महानुभाव, हाम्रो विभूति पार्क बन्ने ठाउँ चाहिँ यो धरान 4 खैरेनीटार हो। र यो काम गर्दै गर्दा पनि हामी आएका थियौँ है। मन्त्री स्वरोजगार चाहिँ समथिङ के होइन, मन्त्री स्वरोजगार त्यस्तैबाट नै यो 100 कति दिन होइन मा तयार भएको हो। र यो बाटो पुरै बाटो हो होइन, र ढुङ्गा, र निकै समय भएको थियो है यो काम चाहिँ अब गर्ने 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 भन्नुभएको थियो। र अब चाहिँ काम छिट्टै हुँदैछ। आज फिल्ड भिजिट होइन, अघिल्लो मैले भिडियो देखाएको थिएँ छलफल, र आज हामी फिल्ड भिजिटमा छौँ। यो ढुङ्गाहरूमा चाहिँ अब के के खोपिनेछ अवश्य पनि हामी त्यति बेला पनि जानकारी दिने नै छौँ। र 4 नम्बर वडा अध्यक्ष धनबहादुर राईको यो चाहिँ कन्सेप्ट होइन, यो चाहिँ झाडी थियो नि त, पुरै झाडी फोहोर फाल्ने ठाउँ थियो। अहिले अब राम्रो पार्क बन्दैछ र यहाँ विभिन्न ठाउँबाट यो खोप्नको लागि, ढुङ्गा खोप्नका लागि आउनुहुनेछ होइन आर्टिस्टहरू पनि। र यहाँ चाहिँ विशेष गरी दाताहरूले नै सहयोग गर्नुपर्ने हुन्छ होइन। र यो पार्कको नाम चाहिँ अब के राख्दा हुन्छ तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला होइन। विभूति पार्क चाहिँ भनेर सोच्नु चाहिँ भएको छ, अब विभूतिभन्दा को अरूको पनि यहाँ खोप्ने भन्नुभएको छ नि त, त्यही भएर अलिक अलमल्ल अलमल्ल भइरहेको छ। तपाईँहरूले पनि सहयोग गरिदिनु होला भन्दै अब हामी यहाँ आर्टिस्टहरूलाई राख्ने ठाउँतर्फ जानेछु। ल अब चाहिँ हामी यतापट्टि लाग्यौँ है। यहाँ रोजन दाई चाहिँ हात बाँधेर है, आज रोजन दाईले तातो लुगा लगाएर आउनुभएछ। चिसो चिसो लाग्यो होइन दाजु? न्यानै छ भरे साँझमा चाहिँ। ल खैरेनीटार खानेपानी उपभोक्ता समिति। ल ल हामी आर्टिस्टहरू चाहिँ अब विभिन्न ठाउँबाट आउँदै हुनुहुन्छ, जिल्ला भनौँ न होइन, कति अब बाहिरदेखि पनि आउनुहुन्छ होला। यस्तो छ अब खैरेनीटार खानेपानी उपभोक्ता समिति है, यहाँ चाहिँ बस्ने ठाउँ। ल अब हामी यहाँ जाउँ है, लगेर रोप्ने हो
यो पनि आर्थिक सहयोगमै गरेको, तर त्यतिखेर युट्युब अब यो सामाजिक हजुर
थिएन होइन। हो यहाँ दाताहरूको नाम चाहिँ ढ्याप्पै छ, यहाँ सबैको छ। ल हामी यहाँ
यो 2.5 लाख लिटरको ट्याङ्की हो।
2.5 लाख लिटरको ट्याङ्की है, यो चाहिँ ट्याङ्की हो। अब हामी माथि जाउँ यस्तरी।
अब यहीँ खाने व्यवस्था गर्दै भयो।
ल यहाँ चाहिँ है बस्ने व्यवस्था यहाँ अध्यक्षज्यूले मिलाउनु भएको छ। ए खाने पनि यहाँ हुँदो रहेछ बाहिर मजाले।
हुन्छ,
अब पानी आउँदैन।
यहीँ पानी आइहाल्छ।
ओहो आकाशको
यो चाहिँ लक नहुँदो रहेछ नि छोटी, हावा च्याउँ पार्छ है।
हुन्छ।
नुहाउने चाहिँ चाहिन्छ, तल छ होला, ए तल छ,
यो चाहिँ यो ट्याङ्की हेर्ने हो यो।
हैट पानी माथि सुत्ने होइन
यहाँ रहेछ नुहाउने ठाउँ।
तल। ए ल
अनि अन्जानमा चाहिँ यो ट्याङ्की माथिबाट फुत्तै पस्यो भने त खतम।
पस्दैन
कहाँ पस्छ, कहाँ पस्छ हौ? ल हामी यहाँ पानी पनि हेरौँ है।
यो चाहिँ कुन कहाँबाट आएको पानी यो?
यो माथि यो पानी
ए ल शिवझट्टाबाट यो।
ऊ माछाहरू प्याक प्याक भइरहेको छ, माथि आएको यहाँ तोकिदिएर नि तिनीहरू
अब हेर्नु त ऊ माछा ऊ लगेर एक्वेरियममा हालौँ भन्छ,
खै कहाँ? लाने लाने दाइ खै निकाल्ने।
लैजाउँ न। कति धेरै
पानी हालौँ न।
मरिसक्यो त्यो, अब पानी बिना भएर।
एकछिन हेर्नु दाजु।
कति धेरै रहेछ? 3 4।
ल यो त शिवझट्टाको पानी पनि हेऱ्यो है आज।
यो चाहिँ क्लबको सामानहरू, सामान पनि यही छ, खानेकुराहरू पनि ल खानेको लागि।
ल ए सामान पनि रहेछ हेर्नु त, पकाइ खाने।
पकाइ खाने पनि छ, तर अब कतिजना
ग्यास चुल्हाहरू पनि चलाए पनि भयो।
ल यो चाहिँ क्लबको
हुनुहुन्छ, अलिक ठुल्ठुलो छ भान्साहरू।
खाट चाहिँ छैन कि, खाट चाहिँ बरु यस्तो व्यवस्था गरेर खाट व्यवस्था नगर्नु पर्ला, म्याट्रेस गरिदियो भने हुन्छ होला।
होइन, म्याट्रेस ल्याउनुपर्छ।
हो म्याट
कस्तो
यो यहाँनिर
ल खाने सामान पकाउने लु ग्यासहरू सबै रहेछ।
सबै छ, ग्यासदेखि लिएर
यो चाहिँ संस्थाको रहेछ है, संस्थाको यता
पकाउने मान्छे ल्याएन पर्दैन होइन।
उपभोक्ता समिति भन्नुभएको छ। उहाँ चाहिँ अब बित्नु भएरै छ, यस्तो छ।
कपालेको दिन चाहिँ फेरि
होइन पर्दैन, बानी भइसकेको अब यहाँ।
होइन, म पनि त हिजो त निक्लेको, न म यहीँ बस्थेँ नि त।
ए यहीँ बस्नुहुन्थ्यो?
म यहीँ बस्थेँ, हिजो त निक्लेको।
ए ए
अहिले अब यहाँ तल फर्मतिर पनि अब काम गर्ने भन्ने भयो कि, अनि त्यही
अनि हाम्रो अध्यक्षज्यू
ए
भएर चाहिँ
हाम्रो कन्सेप्ट
त्यही भएर।
हजुर हिजो भर्खर निक्लेको।
कस्तो पनि छ नि, पिकनिक स्पोट अहिले त्यस्तो पार्कहरू हुँदैन नहुँदाखेरि यहाँ पो गर्नुपर्छ कि भन्ने कुरा हुँदाखेरि यसो गरेर कहिलेकाहीँ चाहिँ शनिबारको दिनै पऱ्यो, त्यहाँनिर चाहिँ पल्लोपट्टि चाहिँ अब ऊ छ
ल अहिले यहाँ छलफल
त्यहाँ त रोज आउँछ नि, आउँछ।
होइन, आइरहेको छ। अब यहाँ नाचिराख्दा त अलिक नसोला कि भन्ने पनि हामीलाई नै फिल भयो होइन।
अन्त है।
नत्र भने हामीले चाहिँ यो केराको बोट भएको ठाउँलाई चाहिँ एउटा स्पोट नै डेभलप गर्ने कि भन्ने योजना थिएन अब त्यो। अनि त्यो पल्लोपट्टिको त्यो बाँस छ नि पुग्दा, त्यो बाँस भएको त्यो पनि वेलेन रहेछ। त्यो जग्गाबाट चाहिँ ठ्याक्कै यता तल चाहिँ मिनी जिप लाइन बनाउने भन्ने पनि प्लान हो रामप्रसाद राई दाईसँग होइन।
ए
अनि त्यो पनि सम्भव पनि दाताले चाहिँ सहयोग गर्यो भने कति लाग्छ त्यो एस्टिमेट निकालेर त्यो पनि यहाँनिर क्या यो केराको बोटमा ठक्क झर्ने क्या, यसो त्यहाँ पल्लो पारी चाहिँ खोला पारी चाहिँ पुल बनाउने एउटा फड्के होइन, फड्के पुल बनाउने त्यो खोलै छ नि त।
सानो पुल खोला छ नि त होइन त।
अनि फड्के पुल बनाएर त्यो मजा पनि आउने हो नि त, एउटा मितेरी पुल जस्तो सानो चट्ट, अनि पारी स्टेप स्टेप है।
त्यतिखेर चाहिँ यो तार भित्र थियो, अहिले तार हामीले बाहिर तानी ल्याइसक्यौँ।
अब यो आइसक्यो फेरि। त्यतिखेर यो तार चाहिँ उता पर थियो।
हो।
अनि त्यो चाहिँ अध्यक्षज्यूसँग चाहिँ खुब मलाई लागेको। अब जिडब्लुटीमा खट्ने मामाहरूसँगको कुरा पनि एक चरण भएको छ होइन। अनि त्यो उहाँहरूको माथिको चाहिँ सम्भव त्यहाँ सकिने बित्तिकै एकचोटि चाहिँ हेर्न आउने भन्ने पूर्ण मामाहरूको कुरा छ। अनि त्यो चाहिँ कस्तो भने उहाँहरूले क्रस खुकुरी राख्नुहुन्छ पारिपट्टि, माथिबाट जिप लाइन टक्क नर्मल बच्चाहरू ठुलो खालको बनाउने भन्ने कुरा भयो कि।
अलिकति डाँडा रहेछ हो।
डाँडा छ। अनि त्यो पारिपट्टि चाहिँ फेरि यताबाट हेर्दा चाहिँ ठ्याक्कै सानो सानो पहाडको सेतो सेतो घरहरू हुन्छ नि, राई लिम्बूको घर, त्यस्तो खालको दुई चारवटा घर जस्तो बनाइदिने नमुना डमे घर क्या। अनि एउटा गाउँ
अनि यहाँ त्यो हाम्रो हङकङमा बस्नुहुने त्यो थाउजन्ड विद्युतको त्यो प्रोभाइडर प्रदीप साक्यले चाहिँ यो हेरेर वरिपरि रेल, त्यो सानो केटाकेटी कुद्ने रेल
प्रदीप थापा। थापा थापा।
ए ए हजुर
हुन्छ नि, त्यस्तो कुद्ने बनाइदिनु भने तपाईँको मान्छे यहाँ कति आउँछन् कति आउँछन्, बच्चाहरू कति आउँछन् भन्ने पनि उहाँले इमेजिन गर्नुभएको यो वरिपरि। अनि अब त्यसको लगानीहरू के कति, मसँग त्यो आइडिया छ, तपाईँले त्यस्तो इन्भाइरोमेन्ट बनाउनु भयो भने भन्ने पनि भन्नुभएको छ। अब त्यो हिसाबले गर्दाखेरि अब यो हरेक कुराहरू सबैको सिर्जना हुनेछ, सबैले सोचिदिँदै हुनुहुन्छ।
फेरि कस्तो राम्रो चाहिँ के छ भने खयर छ क्या तुम्बा, यत्रो खयर बन्नु त तपाईँको त पचासौँ वर्ष लाग्छ
लाग्छ यो खैर मर्दैन पनि के,
खैर भनेको बोट बिरुवा।
यो
कस्तो
हो, खयरको
खयर क्या।
खडेरी पनि के
बोट
यो चाहिँ एउटा त्यो खयरको चाहिँ केजीको चाहिँ अहिले 70 रुपियाँ केजी बिक्री हुन्छ मेरै गाउँमा।
लाइन अहिले काटिदिनु भएको
होइन, लाइन
त्यसले चाहिँ कत्था बनाउँछ है। अनि यो अर्ग्यानिक रक्सीहरूमा चाहिँ रङ हाल्छ नि त्यही।
ए
यो त धेरै राम्रो।
ठिक छ भनेपछि अब हाम्रो
भनेपछि हामी आर्टिस्टहरू बस्ने ठाउँ दामी रहेछ ल।
दामी, चित्त बुझ्यो
यो सफा गरोस् त कस्तो राम्रो हुन्छ नि त्यहाँ त।
है। ठुलो ठाउँ पनि अब कोठा कोठामा बस्नुभन्दा त होइन यो ठाउँमा।
ल
ल अब हामी
वडा कार्यालय
चाहिँ जस्तै त्यहाँ
ल अहिले यो
वडा कार्यालय हेर्नु शनिबार
एउटा सानो
जिप फ्लाईको पनि कुरा आउँदैछ। अब हामी फर्किसक्यौँ है। ल यहाँबाट हामी फर्क्यौँ। यो चाहिँ उहाँहरूको बस्ने ठाउँ। ल यसरी अब हामी रिटर्न यहाँ काम हुन थालेपछि हामी फेरि आउनेछौँ। अहिले वडा अध्यक्षज्यूसँग पनि कुराकानी गर्नेछौँ। ल हिँड्दै जाउँ न हामी, हिँड्दै जाउँ, हिँड्दै। ल
हिँड्ने हो दाजु।
हामी वडा कार्यालयतर्फ अगाडि बढ्दैछौँ। काम सुरु भएको हो वडा अध्यक्षज्यू?
सुरु गर्ने भनेको अब हाम्रो भैरव आङ्ला सर दिल्ली कि कलकत्ता जानुहुन्छ, उहाँ आउन बित्तिकै हामी प्रेस मिट गर्छौँ।
हो, कलकत्ता। हजुर
अनि त्यो दिन चाहिँ हामीले सम्पूर्ण कलाकारहरूलाई के अरे आह्वान गर्ने गरे पश्चात चाहिँ त्यहाँदेखि सुरु गरिहाल्ने।
हजुर
त्यो ढिलो निकै ढिलो भइसक्यो।
हो
अब यो ढिलो भएको हुनाले गर्दा अलिक छिटो गरौँ भन्ने लागेको। अब हामीले भोलिदेखि काम पुरा गर्नुपर्छ नि त।
हजुर
त्यो भएकोले गर्दाखेरि अनि अब सुरु गर्नु नै पर्ने भयो कि त्यो भएर। अनि अब भोलि या पर्सि रोजन सरसँग हामी जान्छौँ, त्यो हात हतियारहरू के के चाहिने, कति पर्छ त्यो भन्ने कुराहरू, त्यसको लागि अब फेरि जेनेरेटर पनि चाहिने रहेछ।
हो, सामान हजुर हो, आवश्यक
अनि एउटा लाइनको कुरा गर्नुपर्ने भयो, हामी काम थुप्रै रहेछ क्या।
हो।
अब बस्नको लागि त भयो, त्यहाँ बस्नको लागि बस्न पकाउनको लागि त भयो, अब त्यहाँ खाने खाद्यान्नको कुरा व्यवस्थाहरू रहने भयो होइन।
हो
अनि अब उहाँहरू टाढोबाट आएको मान्छेहरूलाई त यहाँ रिसिभ गर्नु पऱ्यो होइन।
हो,
अब त्यसमा फेरि रोजन सरले भन्नुहुन्छ त्यो के के बनाउने भन्ने कुरा चाहिँ एउटा स्किम बनाउनु पर्छ अरे, त्यहाँ त्यसको विवरण भनौँ न, यो बनाउने, यस्तो बनाउने, यसरी बनाउने भन्नु पऱ्यो क्या।
सुरुमा। हो
अनि त्यो भएकोले गर्दा त्यो तयारी पनि गर्नुहुन्छ होला उहाँले। अनि त्यसो यहाँ त रोजन सर र भैरव सरले चाहिँ अब मिडिया सम्बन्धीको कुरा सबै जिम्मा लिन लगाएको उहाँलाई मैले, अब यो के के गर्ने भन्ने कुरामा यता रोजन सरले चाहिँ सबै म्यानेजमेन्ट गर्ने कुरामा, अब म त एउटा व्यवस्थापन मात्रै हो, मसँग न कला छ न गला छ भने जस्तो म त
हजुर,
छ नि हजुर, किन छैन, भिजन भएको मान्छे हो।
त्यो हिसाबले त्यो भएर
भिजन हो, तपाईँको भिजनले हो नि त। त्यो कस्तो ठाउँ त्यो थोरै सेयर गरिदिनु त।
हजुर।
त्यो अब बन्दैछ नि, अब त्यो ठाउँ पहिले कस्तो थियो थोरै।
पहिला
त्यो त पहिला अब यो फोहोरहरू फाल्ने, डस्टबिन फाल्ने ठाउँ जस्तो ठाउँ थियो।
ओहो,
अनि सडे गएको जनावरहरू फाल्ने, घरमा निस्किएको कचराहरू लगेर फाल्ने, अनि दिसा पिसाबहरू फाल्ने खालको ठाउँ थियो। अब त्यसलाई चाहिँ पछि हेरिरहँ भन्ने बनाउँ भन्ने छ।
अब
त्यहाँ चाहिँ पर्यटनहरू आउँछ भन्ने पनि विश्वास छ।
हो हो,
त्यो तरिकाको बनाउँ भनेर। यो चाहिँ खुला पार्किङ म्याम,
अब हाम्रो यो हामी
ए पार्किङ है,
यो खुला पार्किङ,
नयाँ वडा कार्यालय
कति एरिया हौ।
यो चाहिँ खुला पार्किङ, यहाँ चाहिँ वडालाई सेपरेट यतापट्टि।
आइसक्यौँ। यो चाहिँ पार्किङ क्षेत्र हो।
अहिले यहाँ माथि भित्रै हेरौँ भनेर।
वा कस्तो राम्रो बनिसक्यो 4 नम्बर वडा कार्यालय है, हाम्रो धनबहादुर सरको वडा कार्यालय।
हो, भित्रै जाउँ न। धरानकै ठुलो हो कि के हो
मैले मन मनमा सोच्थेँ धरानको 20वटा वार्ड मध्येमा ठुलो राम्रो 1 नम्बरको वार्ड बनाउँ भन्ने सोचेको थिएँ।
है? ठुलो पो भयो कि के हो? हो
त्यसमा चाहिँ जग्गादाता अनि यहाँको सामाजिक अभियन्ता, हाम्रो यो 4 नम्बरको जनप्रतिनिधि, मेयर उपमेयर लगायत यहाँका कर्मचारीहरू सबैको सहयोगबाट, प्रदेश सङ्घ र नगरपालिकाको कर्मचारीहरूको सबैको सहयोगबाट यो सफल हुन सकेको छ।
हजुर।
अब यो चाहिँ मेरो सपना, हाम्रो सपना भनौँ, मेरो भन्दा पनि हाम्रो सपना साकार हुन आँटेको जस्तो लागेको छ। त्यो भएर
ल अब हामी जाउँ। यो चाहिँ अब हामी पनि वडा कार्यालयहरू घुम्ने क्रममा होइन, यो सबैभन्दा ठुलो लाग्यो। र अब भित्र पनि जाउँ, भित्रको अवस्था पनि हेरौँ।
ढोका नखोलेको
हामी कताबाट जाने? ल
ठिकै छ त, किन खोल्ने यो पछि खोल्ने।
अगाडिको नखोल्ने अहिले होइन, किनभने उद्घाटन भएको छैन नि त, त्यही भएर अब हामी यता जाउँ।
कलर पनि कति राम्रो लाग्यो, कलर मन पर्यो मलाई त।
मिठो कलर है। ल अब यहाँ नयाँ,
हाम्रो काम मन पराउनेले कलर मन पराउँछ।
होइन काम पनि राम्रो छ, कस्तो दामी।
ल वाउ, कत्रो ठुलो कोठा।
यता चाहिँ कर्मचारीहरू बस्छन्।
हजुर,
यो चाहिँ अहिले हाम्रो यता कर्मचारी होइन।
यहाँ चाहिँ मालपोत अधिकृत बस्ने, यहाँ चाहिँ हाम्रो महिला र बालबालिका फोकल पर्सन बस्छ, कम्प्युटर अपरेट पनि गर्नुहुन्छ। यहाँ एकाउन्टेन्ट बस्नुहुन्छ, यहाँ चाहिँ अमिनी र इन्जिनियर बस्छ
ओहो, एउटै कोठामा सबैलाई होइन?
सबै। अनि यो चाहिँ सचिवहरूको चाहिँ विवरण, अहिलेसम्मको सचिवहरूको विवरण यो 2073 सालदेखिको।
सचिवहरू को को आउनुभयो त होइन?
यहाँ को आउनुभयो, अहिले को हुनुहुन्छ। अनि यो चाहिँ अहिलेको कार्यरत कर्मचारीहरू यो चाहिँ।
ए
ओहो, यहाँ चाहिँ सबैजना नहराउनु हुने है। ल यसरी,
अनि यो चाहिँ 2033 सालदेखिको जनप्रतिनिधि प्रमुख र उपप्रमुखको रेकर्ड, प्रधान पञ्च, प्रधान के पञ्चायत कालदेखिकै 2033 सालदेखि यहाँ।
ओहो, गाउँ अनि पञ्चायत, ओहो, ल सचिव
कति मजाले कति राम्रो बनाउनु भएको।
अनि यो चाहिँ सचिवको कार्यकक्ष, यता वडा अध्यक्षको कार्यकक्ष उत्तरपट्टि।
कार्यालय। ए अझै पर।
अनि
सेफ्टीमै हुनु पर्यो नि त नि।
ल यो त नगरपालिका भन्दा
खतरा हौ, खतरा लाग्यो है।
खतरा भयो त हौ।
यता महिला र पुरुषको शौचालय
ओहो, ल
परेको थिएन खास उहाँहरूको के हो
निकै ठुलो। हामी माथि जाउँ। ल एकदमै ठुलो।
4 नम्बर वडा कार्यालय पनि हेरिरहेछ, नयाँ राम्रो ठुलो
नवनिर्मित। हजुर, अब हामी क्रिसमसभन्दा अगाडि गर्छौँ होला।
उद्घाटन चाहिँ कहिले हो? ए ल अब लगत्तै हुँदै रहेछ।
यता सभाहरू, यता पनि सभाहरू।
ए ल सभा हल यता, अब यो कत्रो छ भन्ने कुरा हो है। यता पनि सभा हल। ल अब चाहिँ कार्यक्रम गर्नलाई
पार्किङ पनि
कुनै हलहरू लिन परेन
अब हाम्रो कार्यक्रम चाहिँ तलबाट यसरी आएर यहाँबाट छिर्छ, यता यहाँबाट।
कस्तो राम्रो देखिने रहेछ यहाँदेखि त झन् क्या है।
है।
हजुर,
धेरै राम्रो। अब भनेपछि चाहिँ केही कार्यक्रमहरू गर्नलाई हलहरू होइन सापट माग्नु परेन।
हलहरू व्यवस्था अत्यन्त अत्यन्त। अब त त्यो तलको हल पनि प्रयोग गर्न सकिन्छ, त्यही निर्माणाधीन माथिल्लो रामप्रसाद राई फाउन्डेसनको पनि प्रयोग गर्न सकिन्छ।
हो, फाउन्डेसन
यहीँ पनि तपाईँको पानी नपर्ने बेलामा माथि छतमा पनि गर्न सकिन्छ अझै कार्यक्रम क्या।
हो। अब चाहिँ अरूले चाहिँ 4 नम्बर वडालाई सापट माग्ने बेला भयो। निकै ठुलो ठाउँ, यति राम्रो भवन तयार भएको छ है।
हामी सभा हलमा छिर्यौँ है।
अब यो उद्घाटन गर्दा चाहिँ हाम्रो जनप्रतिनिधि वडा सदस्यहरूको त्यति मान्यता हुँदैन कि, अनि हामी वडा सदस्यहरू त भोलिको त वडा अध्यक्षहरू हो नि त, उहाँलाई सरसम्मान गर्नुपर्छ भनेर हामी सबै जनप्रतिनिधिहरूलाई अब विषय वडा अध्यक्षलाई जनप्रतिनिधि बोलाउने अनि उहाँहरूलाई पनि देखाउने पनि र उहाँहरूलाई सम्मान पनि गर्ने भन्ने कुरा राखिरहेको छौँ।
पनि गर्ने। ठिक छ।
अब यो चाहिँ एउटा भित्री चारमा चाहिँ
एउटा इन्टरभ्यू गर्नु त।
होइन, त्यो राम्रो
20वटा वार्डमा चाहिँ सबैभन्दा एक नम्बरको बनाउँ भन्ने सोच चाहिँ त्यो अनुसारले भएको छ। यहाँ सबैको सहयोगबाट हजुर।
मेयरसँग
राम्रो छ, राम्रो। तर सबैजना
यता यो
सभा
ल
तपाईँको कार्यक्रमलाई एउटा चाहिँ बनाइदिनु
पुरा भयो, धन्यवाद सर।
यो देखिने काम भयो यसमा।
हो हो
जनतालाई एउटा जनताको भनौँ न एउटा घर, साझा घर।
हजुर
ल, निकै ठुलो बनाउनु भएको छ है। अब हामी जाउँ, हामी पालै पिलो, उहाँ चाहिँ बन्द।
त्यही छ। यो त के वडा
यता चाहिँ केपी ओली जस्तै पछि चुनावमा जितेपछि
ल यता कसो गर्ने? ल जनतालाई तल राखेर
जनताहरूलाई चाहिँ सम्बोधन गर्ने नि तपाईँ, फेरि पनि तपाईँले जिताउनु भयो, जिम्मेवारी दिनुभयो, अब त्यो चाहिँ पुरा गर्नेछु भन्नुपर्ने छ क्या।
भन्नुहोस् तर यहाँनिर
ल यहाँ अरे, यहाँ तल चाहिँ जनताहरूले हेर्ने भन्दै हुनुहुन्छ।
कति जग्गा हो यो अध्यक्ष जम्मा?
यो 4 कट्ठा 17 यो तल्लो चौरी मात्रै छ, यता 1.5 कट्ठा लगभग झन्डै 5 कट्ठा 5.5 कट्ठा जग्गा।
ओहो,
राम्रो एरिया रहेछ।
यो दाताले होइन त?
दाताले दिएको
दा
जग्गा?
यो कान्छा कान्छी कोचिङ सेन्टर छैन, उहाँले दिएको यो जग्गा।
हो त, दाता,
ए
दाताको मन कत्रो होला हौ।
उहाँको 3 बिघा छ यहाँ।
है, लु राम्रो गरेछ। हो, यसरी मन हुनेले धन हुनेले दिँदा कति राम्रो।
हजुर हो नि, अनि त्यसो भएर यसको पहलकर्ता चाहिँ हाम्रो फेरि मन्जु भण्डारीज्यू, उहाँले चाहिँ जग्गाको पहलमा चाहिँ ठुलो भूमिका खेल्नुभयो।
ए ए ल
हो, लु राम्रो भयो यसरी।
ल
सेपरेट रूपमा बन्द सत्र गर्नु त्यहाँ ओपन सत्र चाहिँ यहाँ गर्नु।
हो, यताबाट चाहिँ घोषणा गर्ने माइकबाट
यो
ल, धेरै राम्रो।
माथि टपमा पनि जानु पर्थ्यो कि हो।
जाउँ न हामी, हेरौँ न हौ।
यहाँ पनि मूर्ति
ल टपमा है अब हामी।
यसो पो गरियो,
यहाँ पनि यत्रो ठाउँ छोड्नु भएको छ।
यहाँ कार्यक्रम गर्न सकिन्छ यहाँ पनि।
ल यहाँ पनि निकै ठुलो। ल
फ्लोर
ट्रस राखेर
हजुर
28 mm को।
आमामामा कुम्बा ठुलो है।
ओहो, साह्रै अझै थप्ने थप्ने हिसाबले
7 तलासम्म लान सकिन्छ भन्नुहुन्छ, अब एक तला चाहिँ लान्छौँ कि।
25 mm यो चाहिँ 25, त्यो 20 हो।
हजुर
ए ए अँ,
त्यो यो चाहिँ अलिक सानो छ होइन त?
होइन,
यो त कहाँ दुईजना मान्छे यस्तो चढ्नुपर्छ यसलाई नुहाउनलाई त।
बिजेपी छोडेर यतातिर आउनुपर्छ क्या अब।
कस्तो दामी एरिया वा।
ल 4 नम्बर वडा
घाममा पनि नटक्दैन हामीलाई।
4 वडा कार्यालयको छतबाट हामी आज
कार्यालय है। हामी चाहिँ अहिले
यतापट्टि सार्वजनिक शौचालयहरू छ फेरि यहाँ,
यसरी चाहिँ भिजिट हान्यौँ है।
अन्त छ अरे।
सार्वजनिक शौचालय यतापट्टि जेन्ट्सको छ, उतापट्टि
ए
यो चाहिँ ठुलो फर्म
ए
लेडिजको छ।
रहेछ, के फर्म रहेछ
बाहिरपट्टि, ल
यो बाहिर
कुखुरा चाहियो भने यहाँ रहेछ कुखुरा है।
बाहिर।
यो ज्ञानेन्द्र बस्नेतको हाम्रो वडा सदस्य।
ए ए
कुखुरा छ नि होइन दाइ?
चल्ला मात्रै छ अहिले,
कुखुरा
ए
कुखुरा भएको छैन
कुखुरा चाहिए
अहिले, कुखुरा भएको छैन, चल्ला मात्रै छ।
गरिसकेको छ हाम्रो दाजु।
राजन सरलाई।
अघि मैले भनेको नि सानो सानो ढुङ्गालाई चाहिँ यो उल्टाएर राख्नुपर्छ होला भने कि उयो
अब यहाँ साइड जोडाउँदैछ।
ए यो यसलाई गाडिदिने, उल्टो पारिदिने, त्यो माथि ढुङ्गा राखिदिने कि।
यो पिल्लर
त्यो हात्ती पाइलो छ नि त मुनि गुम्बा।
त्यो कुम्बा चाहिँ त्यो हात्ती पहिले माथि राखिदिने, राखेर त्यहाँ चाहिँ ढुङ्गा राख्दा चाहिँ अलिक मिल्छ। यो चाहिँ ड्यामै भसाइदिने कि।
यो काम लाउनु मिल्ने
त्यो भनेर यो प्रयोग राखिरहेको।
हो हो।
यो माथिल्लो घर चाहिँ हाम्रो राजन दाईको हो,
वडा सदस्य राजन राईको, राजन चामलिङ
ए ल यहाँ होचाको घर है।
होचाको घर।
ल होचा भन्दा चिन्नुहुन्न, वडा सदस्यज्यूको घर।
मेरो छोरी सानो क्लासमेट रहेछ कि सबलाई क्लासमा
यहाँ रोजन दाइ घुम्दै हुनुहुन्छ है।
राम्रो घर बनाएको छ नि त। ढुङ्गाकै वाल
कस्तो बन्यो दाइ वडा कार्यालय, 4 नम्बर वडा कार्यालय?
दामी छ,
डाउटै छैन कुनै, होइन?
दामी है,
उद्घाटन भएर यहाँ
84मा कुनै डाउट छैन होइन त?
राम्रो। यो चाहिँ धनबहादुर
धरानकै।
धरानकै ठुलो होला।
मान्छे जस्तो उस्तै काम पनि रहेछ।
नाम पनि होइन, नाम पनि
बहादुर
नाम पनि धनबहादुर, हाम्रो वडा कार्यालय पनि धनैबहादुरले
अध्यक्ष।
भन्छ, त्यसलाई चाबी लगाइदिनु ल।
बनाइदिनु भएको।
ल
ल हामी फर्क्यौँ अब चाहिँ। यसरी हामी हो हो
इतिहासहरू पनि यस्तै छ काम।
यहाँ माथि अरू यहाँ पनि राख्न सकिन्छ क्या मान्छेहरूलाई।
हो, दुई ठाउँ होइन, चोइस उहाँहरूको चोइसमा।
त्यो तपाईँको माथिको टिपलाई यहीँ राखेको
होइन तर सक्पर्छ भयो भने माथि
ए
त्योभन्दा यो माथि यहाँको काम चाहिँ अब यो महिना लाग्दै
अब हामी निस्क्यौँ, यहाँ सल्लाह हुँदैछ अब यहाँ बस्ने कि माथि बस्ने हो भन्ने कुरा छ। अब उहाँहरू
त्यो माथि चाहिँ कस्तो पनि खानेपानी जस्तो।
यता शौचालयमा हेरिदिनु न।
ल हेरौँ न त यहाँ सबै यता चाहिँ
यहाँ चाहिँ महिलाहरूले देख्नुहुन्न भनेर उ त्यहाँ राखिदिएको बोर्ड।
हो राम्रो।
अनि हामी चाहिँ कहाँबाट हेर्नुपर्ने अनि?
ल यसरी गयो,
तपाईँहरू चाहिँ कहाँका मान्छेहरू चाहिँ नि छ नि, तपाईँहरूलाई किन छैन?
ए अनि पुरुष शौचालय त छैन
तल्लोपट्टि छ अरे यता महिला।
फेरि यहाँ चाहिँ विभेदै विभेद यहाँ।
ल हाम्रो यो महिला शौचालय
ल वा कलर चाहिँ साह्रै राम्रो लाउनु भएको रहेछ है।
यहाँ पुरुष शौचालय यतातिर
ओहो ल
यता चाहिँ पुरुषको,
ए लु हामी यता निस्किनु मिल्ने रहेछ।
हाम्रो नजिक छ नि यता।
पुरुष यता
ए।
यहाँ विभेद भयो है, पुरुषलाई चाहिँ नजिक भयो। ल हामी 4 नम्बर वडा कार्यालय पनि होइन आज देखाएँ यो नयाँ भवनभित्रको कोठाहरू। ल रमाइलो कुराकानी पनि, यहाँ दाताहरूको नाम पनि होइन। अब यहाँ कोठा लाएर आउनुहुन्छ यहाँ दाताहरू। ल यहाँ है दाताहरूको नाम है यस्तो छ।
जग्गादाताहरू अरे
यो चाहिँ सबै सहयोगले नै बनेको हो।
श्रेष्ठहरूले गर्नुभएको रहेछ जग्गादाता होइन त यो?
श्रेष्ठ परिवार होइन हो नि, बागमती अञ्चल काभ्रे।
आमा यहाँ
यहाँ म हेर्दैछु ल यो जग्गा हो खैरेनी टारमा वडा कार्यालय भवन निर्माण गर्नका लागि माथिको फोटो राखिएका 5 जना अति आत्मीय अविस्मरणीय परिवारहरूको दिवंगत आत्माको चिरशान्ति हो उहाँहरूले नै दिनुभएको रहेछ।
जग्गा मात्रै हो नि त, जग्गा मात्रै हो।
19 धुर साथै पार्किङ पनि भनेपछि उहाँहरू ल उहाँहरू चाहिँ अब उहाँहरूलाई सम्मान। ल दर्शक महानुभाव, आज मैले 4 नम्बर वडा आएर यहाँको गतिविधि बारे जानकारी दिएँ र कामबारे जानकारी दिएँ होइन। कहिले सुरु हुन्छ अब अवश्य पनि हामी जानकारी दिने नै छौँ भन्ने यो सुन्दर दृश्य देखाउँदै म पनि आजबाट बिदा भएँ। तपाईँहरूको प्रतिक्रिया अवश्य पनि राख्नुहोला। हस् त, नमस्ते।